पार्कलाई पनि 10,000, ज्येष्ठ नागरिक पार्कलाई 10,000।
राम्रो नि अब यहाँनिर अब जस बुढाबुढी भएपछि कहाँ गएर बस्ने, कहाँ गएर जिउ जस मनहरू बुझाउने।
हजुर हजुर, रु धनबहादुर गुरुङ काठमाडौँ
मात्रै छ अब।
6000 चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई चाहिँ नि उहाँले पानी खानुहोस् है, यहाँ दुःख गरिराख्नु भएको छ भनेर उहाँले चाहिँ नि यति बेला सौजन्य गर्नुभएको रहेछ। चाम्रे, त्यस पछाडि यो चाहिँ कुखुराको मासु, अनि यहाँ पनिर। अलिकति हजुरको जन्मदिन परेको छ, त्यो उपलक्ष्यमा चाहिँ खुवाउँदै हुनुहुन्छ भन्ने कहीँ कतै हामीले सुन्यौँ होइन।
हजुर
म अलिक ढिला आएको कारणले गर्दाखेरि यो के हो दिदी खास?
हजुर हजुर हजुर, अब विशेष त अब के खुवाउँदै हुनुहुन्छ भन्ने कुरो त उतातिर हेरेर चाहिँ भन्नु होला होइन तपाईँहरूले।
म देखाउने छु त्यो। हजुर,
अब खास चाहिँ म चाहिँ मेरो जन्मदिनको उपलक्ष्यमा विभिन्न होइन ठाउँहरूमा कहिले पार्कलाई पनि 10,000, ज्येष्ठ नागरिक पार्कलाई 10,000, अनि सुम्निमा पारुहाङमा चाहिँ के अरे खाजाको निम्ति चाहिँ 10,000 दिएर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर र मिना राई, डाक्टर मिना राई, सीमा राई हुनुहुन्छ, लिपिना राई हङकङ धरान दसपुरबाट उहाँले आजको लागि चाहिँ सुम्निमा पारुहाङको लागि 50,000 10 रुपियाँ, अनि सुम्निमा पारुहाङको लागि खाजाको लागि 10,000 10 पनि म वाचन गर्न गइरहेको छु।
ल सम्पूर्ण दर्शकहरू धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला हामी।
आज बिहानै फेरि मेरो यही अवस्था देख्नुभएको कारणले गर्दाखेरि मेरो आदरणीय दिदी इन्द्र राईको काठमाडौँदेखि आउनुभएको थियो र उहाँले चाहिँ आफ्नो बाबा तिलक बहादुर राई, भोजपुर मान्द्री कार्तिके 1 हाल काठमाडौँ ललितपुर 14, र उहाँले चाहिँ बाबाले उहाँको बाबालाई चाहिँ 1,05,500 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गरेर जानुभएको छ। र त्यसले गर्दा सबैलाई सम्पूर्ण सहयोग गर्नुहुने विभिन्न विधामा विभिन्न शीर्षकमा जेनजी पार्क, ज्येष्ठ नागरिक पार्क, सुम्निमा पारुहाङ र खाजा नास्ताको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म धेरै धेरै धन्यवाद। सुम्निमा र पारुहाङले तपाईँलाई चाहिँ सदैव रक्षा गरून्, तपाईँलाई लक्ष्मीले सधैँ यसरी नै बास गरिरहोस्। तपाईँहरूको साथ सहयोग मायाको कारणले गर्दाखेरि मेरो हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको र बनिसकेको पार्कहरू हरेक चकी खोला नाला भिर पहाडहरूमा चाहिँ के अरे फुलहरू फुलिरहेछन्, पार्कहरू बनिराखेको छन्, विभिन्न चाहिँ कि भौतिक संरचना बनिरहेछ तपाईँहरूको कारणले गर्दा। त्यसले गर्दा चाहिँ हाम्रो दाताहरू भनेको चाहिँ भगवान हुन्। हाम्रो भगवान्लाई चाहिँ हामी सबैजनाले चाहिँ धरानले कहिले पनि, धराने माटोले पनि भुल्ने छैन, धराने जनताले पनि भुल्ने छैन र सदैव तपाईँहरूलाई चाहिँ कि सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हस्, धन्यवाद। र विशेष गरेर हाम्रो मिडिया भाइ बहिनीहरूको कारणले गर्दाखेरि हामीलाई संसारभरका हाम्रा शुभचिन्तकहरूले हामीलाई के अरे चिनाउनु भएको छ, तपाईँहरूले चिनिनु भएको छ। राम्रो कामको निम्ति तपाईँहरूले सधैँ लागिरहनु होला होइन। त्यसले गर्दा तपाईँहरूले पनि सुस्वास्थ्य दीर्घायुको कामना साथै उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु तपाईँहरूलाई। धन्यवाद।
साह्रै मिठो मिठो खानेकुरा चाहिँ आज श्रमदाताहरूले खाइराख्नु भएको छ यहाँनिर।
ए हजुर
यो अलिकति हजुरको जन्मदिन परेको छ, त्यो उपलक्ष्यमा चाहिँ खुवाउँदै हुनुहुन्छ भन्ने कहीँ कतै हामीले सुन्यौँ होइन।
हजुर
म अलिक ढिला आएको कारणले गर्दाखेरि यो के हो दिदी खास?
हजुर हजुर हजुर, अब विशेष त अब के खुवाउँदै हुनुहुन्छ भन्ने कुरो त उतातिर हेरेर चाहिँ भन्नु होला होइन तपाईँहरूले।
म देखाउने छु त्यो। हजुर,
अब खास चाहिँ म चाहिँ मेरो जन्मदिनको उपलक्ष्यमा विभिन्न होइन ठाउँहरूमा कहिले अब के अरे सडक बालबालिकाहरूलाई, कहिले वृद्ध आश्रममा, कहिले अनाथ आश्रममा, कहिले चाहिँ अब अपाङ्ग पुनर्स्थापना गृहमा होइन, कोही बेला चाहिँ आफन्तहरूलाई नै अब होइन लाई सबैजनालाई मैले अहिलेसम्म चाहिँ मैले घरमा केक काटेर ठुलोको अब भनौँ भोज खुवाउनुभन्दा मैले चाहिँ त्यसरी नै त्यो ठाउँहरूमा कोही बेला लत्ता कपडा बाँड्छु, कोही बेला किताब कलम बाँड्छु, कोही बेला खाना खुवाउँदै आएको थिएँ। तर योचोटि चाहिँ अब यो ज्येष्ठ नागरिक पार्कमा आफै चाहिँ कि अब यो बैशाखीको सहारा, लौरीको सहारामा अहिले चाहिँ म के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यासको उसमा चाहिँ काममा चाहिँ र पूर्व तयारी गरेर आउँदै गरेको अवस्थामा स्कुटीबाट लडेर चाहिँ अहिले म चाहिँ यो बैशाखीको सहारामा बसिरहेको छु र सबै कामहरू चाहिँ अवलोकन हेरिराखेको छु होइन, कामहरू हेरिराखेको छु। त्यसले गर्दाखेरि चाहिँ योचोटि चाहिँ मलाई चाहिँ ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्ने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई चाहिँ अनि खाना खुवाउनु मन लाग्यो होइन।
हजुर,
त्यसले गर्दा चाहिँ उहाँले चाहिँ कि अब म चाहिँ यो त्यो दिनको लागि चाहिँ खाजा खुवाउनु पर्यो भनेपछि चाहिँ उहाँले हुन्छ भनेर भन्नु परेपछि चाहिँ उहाँलाई चाहिँ
के के खुवाउनु भएको छ आज?
अब उहाँले चाहिँ के अब यहाँ चाम्रे पकाउनु भएछ, मासु पकाउनु भएछ, मासु नखानेलाई पनिर पकाउनु भएछ होइन। अब कोक फेन्टाहरू चिसोहरू बाँड्दै हुनुहुन्छ होइन। अब मैले चाहिँ अब 10,000 मेरो जन्मदिन चाहिँ अब खास हिजो हो होइन, र हिजो चाहिँ खास चाहिँ श्रमदाताले खुवाउँ कि भने आफै जानु नसक्ने भएको कारणले त्यहीँ नै अब अहिलेसम्म त्यहाँ मैले कुनै पनि अब भनौँ अब दाताहरूले दिनुभएको त थुप्रै मैले पनि अब डोनेसन त लिएर दिँदै आएको छु।
तपाईँले हजुर हजुर।
योसँग 3 चोटि भयो। आज पनि मैले यहाँनिर नाम तपाईँ के अरे ढिलो आउनुभयो अब होइन, विशेष गरेर तपाईँको धेरै हेर्नुहुन्छ, फेरि पनि उहाँहरूको चाहिँ अब नाम वाचन म के अरे गरिदिन्छु होइन। र त्यसले गर्दाखेरि चाहिँ मिठो मिठो पकाएर खुवाउनु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर म त्यहाँ चाहिँ त सरसर्ती उहाँहरूको नामहरू म वाचन गर्न गइरहेको छु। कालीबहादुर पुमा राई, नरबहादुर साम्पाङ राई, चित्रप्रसाद पुमा राई, रेणुका थापा राई, नरेन्द्र डिक्जन पुमा राई, बिर्तामोड 4 युके। र उहाँले चाहिँ 10,000 सुम्निमा पारुवा प्रतिमा निर्माण स्थलमा लिएर दिनुभएको थियो। यो पनि आज मैले हस्तान्तरण गरेँ। त्यसै गरेर म शिव बान्तावा राई र मेरो भदै स्वीकार बान्तावा राई हामी दुईजनाको चाहिँ मङ्सिर 27 गते डिसेम्बर 13 तारिक एकै दिन भएको कारणले गर्दाखेरि मैले चाहिँ अनि 10,027 रुपियाँ चाहिँ मैले हस्तान्तरण गरिसकेको छु। र त्यसै गरेर 21 16 11 27 CPL Krishna Bahadur Rai, Shrimati Phulmaya Rai, पौवादुङमा भोजपुर, हाल धरान 10। उहाँ चाहिँ एकदम हाम्रो श्रमदाता, एकदमै उहाँ चाहिँ सबैजनाले चाहिँ चिन्नुहुन्छ। उहाँले चाहिँ एउटा गमला चाहिँ राखिदिनु है भान्जी भन्नुभएको थियो र मलाई नै भन्नुभएको कारण गर्दा 7,500 यो पनि मैले हस्तान्तरण गरिसकेको छु। त्यसै गरेर मेरो आदरणीय सानी हुनुहुन्छ मिना राई, डाक्टर सीमा राई युके होइन, बहिनी चाहिँ युकेमा छ, सानी चाहिँ हङकङमा हुनुहुन्छ। अस्ति आउनुभएको थियो, मलाई घरमै आउनुभयो र धरान 10 दुर्गा चोक उहाँले चाहिँ 10,010 रुपियाँ र ज्येष्ठ नागरिक पार्कको निम्ति चाहिँ होइन अब सहयोग गर्नुभएको थियो। आज मैले यति चाहिँ मैले अघि नै हाम्रो चन्द्र बहिनीलाई चाहिँ मैले हस्तान्तरण गरिसकेको छु। र तपाईँहरूले चाहिँ के यसरी दाताहरूले चाहिँ दान गरिराख्नु भएको छ होइन, विदेशमा दुःख गरेर दुःख कष्ट गरेर आफ्ना कति कामहरू थाँती राखेर यसरी धरानको विकासको निम्ति मेयर हर्क साम्पाङको कामलाई सफल बनाउनको निम्ति सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि एकदम पारदर्शीपूर्वक एकदम राम्रोसँगले काम गरिदिनु होला र हरेक क्षेत्रबाट हामीलाई हरेक व्यक्तिहरूले अवलोकन गरिरहेछ। भोलि गएर चाहिँ कुनै पनि काममा चाहिँ औँला नठड्याउने गरेर चाहिँ सबैजनाले काम गरौँ, काम गर्नुहोला भनेर पनि भन्न चाहन्छु। त्यसले गर्दाखेरि भोलि गएर चाहिँ हामी धरानमा बसिसकेपछि दिनदिनै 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 हामी पनि बुढेसकाल भइसकिसकेको छ। त्यो बुढेसकालमा हाम्रो एउटा भेट हुने ठाउँ, आफ्ना मनका पीडाहरू पोख्ने ठाउँ, एउटा मनको भावनाहरू पोख्ने ठाउँ, एक अब घरमा साथी नहुँदा यहाँ आइसकिसकेपछि एउटा जमघट हुने, एउटा ज्येष्ठ नागरिक पार्कमा आइसकिसकेपछि एउटा चाहिँ के एउटा पारिवारिक एउटा वातावरण पनि बनोस् होइन भनेर भन्न चाहन्छु। त्यो यो थलो भनेको चाहिँ हामी सबैको थलो हुनेछ। त्यसले गर्दा राम्रो राम्रो चाहिँ पार्कहरू बनाउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। विशेष गरेर कल्पना परिकल्पना मात्रै गरेर पनि हुँदैन, योजना मात्रै बनाएर पनि हुँदैन र साथ आर्थिक चाहिन्छ, साथ सहयोग गर्ने मान्छे चाहिन्छ। हाम्रो मेयर हर्क साम्पाङलाई होइन एउटा श्रमदान गर्ने कमिलाको ताँती जस्तै धरानी जनताहरू हुनुहुन्छ होइन, सहयोग गर्ने त्यसरी नै ताँतीका ताँती हुनुहुन्छ र उहाँलाई चाहिँ कि विशेष गरेर हामीले धन्यवाद नदिइरहन सक्दैनौँ। र आगामी दिनहरूमा पनि होइन अरू परियोजनाहरू बन्नको निम्ति पनि यसरी नै सहयोग गर्दै जानुहोला भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। अनि यतापट्टि हुनुहुन्छ, यता देखाउनु होला। र उहाँ बहिनीहरूले पनि म मार्फत नै मैले नै उहाँहरूको पनि अस्ति पनि गमलाको लागि पनि मैले अस्ति नै आएर हस्तान्तरण गरिसकेका छौँ। हाम्रो कमला बहिनी, हाम्रो बहिनीको नाम त के पो तपाईँको? मेनुका राई बहिनी, उहाँहरूको चाहिँ आफ्नो मान्छे हुनुहुन्छ। ल अनि सानीमा अनि छोरी ज्वाइँ तारादेवी राई, रामकुमार राई र आमा रत्न हिरा राईको स्मृतिमा उहाँहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ र उहाँले अस्ति पनि गमलाको लागि 7,500 हस्तान्तरण गरिसकेको छौँ। मैले त्यतिखेर पनि मैले वाचन गरिसकेको छु र आज चाहिँ फेरि उहाँले चाहिँ आफ्नो स्वर्गीय आमा रत्न हिरा राईको स्मृतिमा छोरी ज्वाइँ तारादेवी राई र रामकुमार राईबाट चाहिँ कि 35,000 एउटा बेन्चको लागि चाहिँ एउटा चौतारा भनौँ, हामी त एउटा प्रकृति पुजारी गर्ने मान्छे होइन, हामीलाई चाहिँ एउटा बितिसकिसकेपछि हामी चाहे के अरे एउटा थाटी गौरामा होस् किन नहोस्, चाहे के अरे स्कुलमा किन नहोस्, चाहे चाहिँ कि यस्तै पार्कहरूमा र एउटा बाटोहरूमा हाम्रो चाहिँ एउटा चौतारा बनाउने हाम्रो चाहिँ के उहिलेदेखि परम्परा छ र आफ्नो आमाको आत्माले शान्ति पाओस् भनेर रु 35,000 चाहिँ उहाँले काठमाडौँदेखि मेनुका बहिनीलाई चाहिँ पठाउनु भएको छ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यता हाम्रो बहिनी चन्द्र बहिनी चाहिँ कोषाध्यक्ष हुनुहुन्छ र एकदमै शालीन स्वभावको हुनुहुन्छ र यो पनि तपाईँले हस्तान्तरण गरिदिनु होला र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। ल सेवा सबैजनालाई भन्न चाहन्छु, तारादेवी नाना र रामकुमार राई दाजु उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी मलाई विश्वास गरेर सबैजनाले पैसा पठाउनुहुन्छ। तपाईँले पठाउनु भएको रकम चाहिँ एक एक गरेर चाहिँ हामी यसरी चाहिँ र के अरे पठाउने गरेको छौँ। र फेरि पनि धेरै धेरै धन्यवाद दिँदै बहिनीलाई मैले यो र के अरे रसिद चाहिँ हस्तान्तरण गरेँ। हस्त धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिदीलाई। फेरि ढिलै भए पनि धेरै धेरै जन्मदिनको शुभकामना छ।
हस् हस्, धन्यवाद तपाईँलाई पनि, तपाईँहरूको माया आशीर्वाद सधैँ यसरी नै पाइरहँ र तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्। यति बेला
काठमाडौँबाट आउनुहरूले हामीले खाजा खाने दिँदै
होइन हौ, होइन यति साह्रो
कहाँबाट हुनुहुँदो रहेछ भनिदिनु न।
काठमाडौँबाट अरे उहाँहरू।
मिडियामै त भनि नहालौँ कि भनेको है।
होइन के हुँदैन तपाईँहरू के यसरी होइन
होइन भन्नुपर्छ भाइ, तपाईँको यत्रो पैसा भन्दा
होइन
यहाँसम्म आएर तपाईँहरूलाई सबैभन्दा तपाईँ पैसै नदिए
मन ठुलो भाइ।
होइन नि,
पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएकै राम्रो हो क्या।
मिडियामा प्रचार प्रसारै गर्ने खालको त छैन नि त फेरि।
होइन होइन,
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ धनबहादुर गुरुङ।
धनबहादुर गुरुङ।
हजुर,
काठमाडौँ कहाँदेखि हजुर?
काठमाडौँ भन्दा नि भक्तपुर हो बसाइ चाहिँ, गाउँ त ताप्लेजुङ फेरि
भक्तपुर है। ए ताप्ले, ए यता हाम्रो पूर्वेली, हामी पूर्वेली नै रहेछौँ होइन।
पूर्वेली हामी।
ओहो, थुप्रै गरिराख्नु भएको छ यहाँ त, कति थुप्रै देखिन्छ त, 6वटा।
होइन, मात्रै 6वटा आज यसो घुमेको, टिकट काटेर पैसा उब्रियो क्या, अनि उब्रिएको पैसा लानु हुँदैन भनेपछि अब हाम्रो यहीँ फेरि पानी खाने
ल अँ होइन, किन सर यस्तो तपाईँले होइन यहाँ केही दिइराखौँ भन्ने चाहिँ तपाईँलाई लाग्यो, भनिदिनुहोस् न अलिकति।
होइन। यो चाहिँ यस्तो अब हाम्रो दिदीबहिनीहरूले दुःख गर्छ नि त्यहाँनिर, दिदी आमा इभन आमा हजुरआमा नै हुनुहुन्छ हौ है।
हो हो,
अनि
अनि उहाँले दिनभरि यस्तो गर्नुहुन्छ, अनि अब तिर्खा लागेको बेलामा पानी कि अब मासु भात खानु त पुग्दैन यसले होइन, यस्तो चाहिँ आउँछ कि अलिअलि, त्यतिको लागि हो।
Thank you so much, धेरै धेरै धन्यवाद हजुर।
हामी अब तपाईँको स्पेसली तपाईँको मिडिया अब मेरो आवाज मिडिया त्यो पनि हेरिराखिन्छ सधैँ होइन, अप टु डेट।
हजुर हजुर हजुर।
एउटा भिडियो ढिलो आयो भने अब के चाहिँ भयो हाम्रो सरलाई भनिन्छ फेरि। त्यही भएर
भनेपछि मेरो आवाज मिडिया मजाले हेर्नु हुँदो रहेछ उहाँले।
तपाईँको आवाज मिडिया यहाँ फोन हेऱ्यो भने सबै त्यही मात्रै छ, तपाईँकै मात्रै मिडिया छ अहिले।
मेरो आवाजै
ल
मेरो आवाज
छिटो कभर हुनु तपाईँलाई रसिद
ल,
हुन्छ, धन्यवाद हजुर।
है। धन्यवाद तपाईँलाई सहयोग गरिदिनु भएकोमा काठमाडौँदेखि आएर हामीलाई चिया खानेसम्म दिनुभएकोमा धेरै ठुलो कुरा हो।
यति बेला हाम्रो सरले चाहिँ नि हजुर हजुर धनबहादुर गुरुङ काठमाडौँ
मात्रै छ अब
6000 चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई चाहिँ नि उहाँले पानी खानुहोस् है, यहाँ दुःख गरिराख्नु भएको छ भनेर उहाँले चाहिँ नि यति बेला प्रदान गर्नुभएको छ।
चिसो यसो पानी खाने मात्रै,
हजुरलाई धेरै धेरै धन्यवाद होइन। हजुरले सोचेको
हाँकेको ताकेको
हाँकेको ताकेको पुगोस्, शुभकामना छ होइन।
फेरि फेरि यहाँ होइन के अरे यात्रा गर्न पाइरोस्, आइरहनुहोस् भन्नुहोस् न तपाईँले।
हजुर हजुर
एकदम तपाईँहरूलाई चाहिँ स्वागत छ होइन।
हजुर, स्वागत छ, स्वागत छ।
अब यत्रो धरानको विकासको निम्ति तपाईँहरू यस्तो घुम्नु आउँदाखेरि त्यसरी सहयोग गर्नुभएको छ।
24 घन्टा स्वागत छ।
तपाईँहरूलाई पनि सधैँ दिएर खान पुगोस्, दिएर लाउन पुगोस्।
पाइप तानियो, के के गरियो, थुप्रै गरिएको छ नि है।
तपाईँहरूलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरिरहनेछ।
यो चाहिँ यस्तो पनि हुने रहेछ क्या सर, कस्तो भने तपाईँले यो ज्येष्ठ नागरिकको पार्कको लागि यति गर्नुभयो नि त होइन, यहाँ अपनत्व भन्ने हुन्छ नि, त्यो माया भन्ने कुरा चाहिँ हो कि होइन भन्नुहोस् त।
सहयोग गर्नुभएको अरे उहाँले।
यो ज्येष्ठ नागरिक पार्क बनाउँदाखेरि मैले यति गरेको थिएँ, कस्तो रहेछ त, के छ भन्ने कुरा एउटा चासो मनैभित्रबाट हुन्छ नि होइन।
त्यो हो एउटा, पछि फेरि यसो लट्ठी टेक्दै आउन नि आउनै पर्ने डर पनि हुन्छ कि त्यहाँनिर, मैले गरेको थिएँ कस्तो भयो भनेर होइन।
ओहो हो, ल हस्, thank you so much, धेरै धेरै धन्यवाद है सर।
हस्, धन्यवाद हजुर।
ल खाजा लिँदै शिवनाना दिदीको बर्थडे खाँदै हुनुहुन्छ।
शिव नानाको बर्थडे खाएको हामी, ह्याप्पी बर्थडे नाना। हजुर,
उहाँले त यहाँ के अरे संरचनाको लागि पनि पैसा दान गर्नुभएको छ होइन। यहाँ चाहिँ किन गरौँ गरौँ जस्तो लाग्यो, त्यही चिजलाई चाहिँ अरू कहीँ कतै सेवाको रूपमा अथवा कुनै ठाउँ लाउन सक्नुहुन्थ्यो होइन, यहीँ चाहिँ किन लाउनु भयो?
यहाँ चाहिँ मैले लगाउनु भन्दा नि मेरो सानीमाले उहाँको आमाको नाममा बनाउनु भएको।
हजुर। ए
हजुर, त्यही भएर उहाँलाई यहाँ बुढाबुढी पार्क भनेपछि एकदम अब आमाको सम्झना आयो होला।
हो
हजुर, त्यही भएर उहाँले यहाँनिर चौतारी बस्ने चौतारा र गमला
हो हो, बस्ने चौतारा
चौताराको लागि सहयोग गर्नुभएको।
गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
गर्नुभएको छ है।
हजुर।
ओहो,
हजुर, शिव नानाको बर्थडे अनि आज उहाँको बर्थडेको दिनै संयोग पारेर हामीले पनि यहाँनिर हामीले पनि पैसा
दिनुभयो नि त, धुमधाम बर्थडे पनि खाँदै हुनुहुन्छ।
दिनु धुमधामसँगले हामी बर्थडे पनि दामी मिठो बनाउनु भएछ जसो बहिनीहरूले होइन।
हजुर हजुर। धरान कति नम्बर?
हामी चाहिँ धरान 15।
15बाट है।
हजुर,
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो कमला राई।
हजुरको?
मेनुका राई।
मेनुका राई। ल डिस्टर्ब गरिनँ,
म चाहिँ कमला राई, धरान 15 गान्तोक मार्गबाट है।
ल फुलबारी मार्गबाट यो तपाईँहरूलाई डिस्टर्ब गरिनँ।
उहाँ चाहिँ फुलबारी मार्गबाट। ठिकै छ।
यो बर्थडे मजाले धुमधामका साथ खानु होला होइन। हस्, धेरै धेरै धन्यवाद।
हामीलाई पनि यसो युट्युबमा गरिदिनुहोस् है, कुन हो तपाईँको युट्युब च्यानल?
अँ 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 ल आउँछ आउँछ, भरिसक्यो, भाइरल नै बनाउने कोसिस गर्दैछु होइन।
सरको
हुन्छ हुँदैन अब होइन
होइन, हुनुपर्ने हो।
है।
हजुर,
कस्तो लाग्छ त तपाईँलाई चाहिँ यो मनोरञ्जन पार्क वृद्धहरूको चाहिँ नि बनिराखेको छ, यो अहिलेसम्म त्यस्तो कन्सेप्ट हामीले सुनेका थिएनौँ, मेयर साहबले ल्याउनु भयो होइन,
एकदम राम्रो राम्रो। अब जस्तै अब छैन छैन, हजुर एकदम राम्रो नि। अब यहाँनिर अब जस बुढाबुढी भएपछि कहाँ गएर बस्ने, कहाँ गएर जिउ जस मनहरू बुझाउने भनेर भन्दाखेरि अब यो पनि एउटा राम्रो हो नि उहाँको होइन, राम्रो हो नि
यो राम्रो है। हाम्रै बाबुआमाहरू पनि अहिले बिचरा घरमा बस्दा बस्दा वाक्का भइराखेका हुन्छन् होइन, यहाँ आएर उहाँहरूकै उमेरसँग कुरा गर्न पाए कति राम्रो हुन्थ्यो,
यस उहाँको। त्यही त नि अब पायो। जस यहाँ अब के हो कसो हो आफ्नो पहिला पहिला बितेका कुराहरू बसेर अब जस अब साटासाट गर्न पाइयो।
कुरा गर्न पाइयो, साटासाट गर्न पाइयो है। त्यस्तो भन्दै यो आवश्यकता पनि छ है त।
त्यसैमा हो नि। अब बुढाबुढीहरू चाहिँ कसले मन पराउने त होइन, नाता नातिनीले पनि बिस्तारै कुरा मिल्दैन मिल्दैन, अनि त्यही हो नि।
कसले मन पर्ने, कुरा मिल्दैन, बुहारीसँग पनि मिल्दैन, छोरा कहाँ काममा गइहाले आउँछ होइन, कुरा मिल्दैन।
त्यही भएर नि यहाँनिर आयो बस्यो बुढाबुढी, यसो अब रमाइलो हुन्छ होला, जस धेरै रमाइलो हुन्छ नि हौ।
आफ्नो मनको भावना पोख्यो होइन, तुरुक्कै मैले जस्तो तुरुक्कै आँसु झारिहाल्यो।
मैले पत्याउँदिनँ थिएँ म यतिको बुढो हुन्छु भनेर, मलाई यादै आउँदैन थियो क्या।
अनि
त्यही त नि। यस आज हाम्रो शिव नानाको बर्थडे पनि खाइयो। जस धन्यवाद हाम्रो नानालाई धेरै धेरै।
भोलि पछि हामी होइन,
जन्मदिनको शुभकामना।
अझै पनि जन्मदिनको शुभकामना उहाँ नानालाई अब जस
हामी पनि पछि बुढो हुन्छौँ।
शुभकामना।
पहिलोचोटि होला सायद उहाँसँग यो बर्थडेमा जुराउने पनि हर्क साम्पाङ नै हुनुहुन्छ होइन त? हो किन भन्नु त?
हजुर, हो एकदम एकदम
अन्तिममा गएर कहाँ जोडिन्छ भन्दा मेयर साहबसँगै जोडिन्छ, हो किन भन्नु त?
हजुर, हो एकदम सलट छ।
सलट भन्नु न।
ल हस् हस्, लिनुहोस् लिनुहोस्, अब लिनुहोस्। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ज्येष्ठ नागरिक पार्कमा छौँ भनेदेखि
यता मैले के अरे फुलहरू पनि ल्याएको छु है। यो चाहिँ मैले यो हजुर यो फुलहरू पनि विभिन्न किसिमको बगमबेली फुलहरू
ए यहाँ हाम्रो शिवनाना दिदीले चाहिँ नि यति बेला यो फुल पनि ल्याइदिनु भएको रहेछ।
जन्मदिनको उपलक्ष्यमा चाहिँ यहाँ मैले यो फुलहरू पनि 12 कलरको छ र बगमबेली सदाबहार फुलिरहने है, यो फुलहरू पनि मैले चाहिँ यहाँनिर दिएको छु, सौजन्य गरेको छु।
तपाईँ जन्मदिनको उपलक्ष्यमा चाहिँ नि फुल पनि ल्याइदिनु भएको छ। 12वटा कलरबाट चाहिँ नि रहेछ यो। र साथसाथै उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ नि उहाँले चाहिँ
र उहाँलाई पनि खाजा खुवाइदिनु होला तपाईँहरूले पनि।
श्रमदाताहरूको लागि चाहिँ यति मिठो खानेकुरा चाहिँ नि सौजन्य गर्नुभएको रहेछ। चाम्रे, त्यस पछाडि यो चाहिँ कुखुराको मासु, अनि यहाँ पनिर यो भेज, जसले चाहिँ मासु मांस खानु हुँदैन उहाँहरूको लागि चाहिँ फेरि पनिरको, ओ my God कस्तो दामी। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ग्रेभी दामी छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला हामी छौँ ज्येष्ठ नागरिक पार्कमा, सबैजनाले खाना खाजा ग्रहण गरिराख्नु भएको छ। ल शेखर सर, तपाईँ कसरी आइपुग्नु भयो यहाँ?
बाइकमा चढेर
बाइकमा चढेर आउनुभयो है? यो खाने बेलामा कसरी आइपुग्नु भयो?
खाने बेला होइन, यहाँ भिडियो खिच्नुपर्ने भयो। हाम्रो दिदीले निकै सहयोग लिएर आउनुभयो अरे,
आज मेरो जन्मदिनको खाजा चाहिँ तपाईँहरूले कस्तो भयो कुन्नी?
ए
अनि फोन गर्नुभयो, यस्तो यस्तो छ भाइ, आइदिनु पऱ्यो, यसो प्रचार गरिदिनु पऱ्यो भनेपछि कुदेर आएको।
हजुर मिठो भयो, मिठो मान दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ए ल, कस्तो छ त आज हाम्रो शिवनाना दिदीको
हजुर हुन्छ।
बर्थडे पार्टी रहेछ, बर्थडे पार्टी मिठो।
जन्मदिनको उपलक्ष्यमा चाहिँ श्रमदातालाई खुवाउनु भएको रहेछ, तपाईँलाई नि मिठो लागिरहेछ है? ल, हाम्रा कोशी आवाजका सञ्चालक हाम्रा शेखर सरले पनि यति बेला दिदीलाई जन्मदिन दिएर उहाँले सौजन्य गर्नुभएको यो मिठो खाना अथवा खाजा चाहिँ ग्रहण गरिराख्नु भएको छ। कस्तो छ आज दाजु? अलिक फरक हुनुपर्ने आज त दाजु, फरकै छ आज।
फरकै छ,
शिवनाना, जहाँ शिवनाना त्यहाँ मासु भात खाना, मिठो खाना।
किनभने विशेष दिन रहेछ नि त आज। नानाको विशेष दिन भएको कारणले गर्दा जहाँ शिव नाना त्यहाँ मिठो खाना, उहाँको नारै हो त्यो, त्यसकारण मिठो छ, हामी खाँदैछौँ।
नारै हो, नारै छ, खानुहुन्छ जस।
धन्यवाद मेरो दाजुलाई पनि, एकदम सदा यसरी नै स्वास्थ्य रहनु होला। सबैको गन्ने मान्ने हाम्रा दाजु हुनुहुन्छ है।
हो
आशीर्वाद लागोस् है।
अनि आशीर्वाद हाम्रो दाजुलाई पनि, हामी चेलीहरूको सबैको प्यारो माइती राजा हुनुहुन्छ हाम्रो
हजुर हस् हस्।
हो हो हो, बडो शालीन स्वभावको होइन?
दाजु है। एकदमै खुसी लाग्छ, एकदम शालीन स्वभावको हुनुहुन्छ।
हो हो हो, बडो
ल एकदमै धेरै धेरै धन्यवाद सबैजनाले। घर जानु हतार हुँदै रहेछ।
गजबको हुनुहुन्छ उहाँ। सबैजनाले यति बेला खाजा, ओहो ल खाजा, ल झ्याप्पा झ्याप्पा, ल मामा
हजुर नमस्कार।
खाजा ग्रहण गर्दै हुनुहुन्छ।
हजुर, आज अब यहाँ एकदम राम्रो खालको बनाउनु भएछ।
कस्तो भयो त खाजा?
ओ आज राम्रो खालको बनाउनु भएको छ है। ल अन्तिममा भइसकेको छ त आज। ल ल, thank you so much, thank you so much, धेरै धेरै धन्यवाद।
थपी थपी खानु होला है। ल तपाईँलाई
यति बेला आजको खाजा ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्नुहुने श्रमदाताहरूको लागि चाहिँ नि शिवनाना दिदीको जन्मदिनको अवसरमा चाहिँ उहाँले चाहिँ 10,000 पैसा दिएर उक्त पैसाले चाहिँ यति बेला यहाँ मासु भात खाजा चाहिँ उहाँले चाहिँ खुवाउनु भएको छ होइन। तपाईँले अगाडि देखिसक्नु भएको छ, मासु भात धमाधम खाएर कोही गइ पनि सक्नु भएको छ, कसैले खाइ पनि राख्नु भएको छ भनेदेखि ल खाजा खाने काम अझै पनि सकिएको छैन।
ल आउनु न यहाँ सबैजना एउटा फोटो।
यहाँ खाजा धमाधम। ल ल लु खाजा लिइसक्नुभयो।
एकदम साह्रै मजा आयो आजको खाजा
आज शिवनानाको जन्मदिनको अवसरमा चाहिँ उहाँले चाहिँ खाजा,
रहेछ है। हाम्रो यहाँ शिवनाना हाम्रो चेलीको जन्मदिन रहेछ। उहाँलाई धेरै धेरै शुभकामना, लामो आयु र सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
हजुर हजुर,
अनि यसरी श्रमदाताहरूको बिचमा फेरि है उहाँ यसरी लामो समयपछि आउनुभयो, यसरी एउटा खाजा लिएर धेरै धेरै धन्यवाद मलाई व्यक्तिगत तर्फबाट। एकदम ठिक छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला खाजा सबैजनाले ग्रहण गरिराख्नु भएको छ भनेदेखि सामूहिक तस्बिर यति बेला उहाँहरूले लिइराख्नु भएको छ यहाँ। लु ल ल ल, रेडी फुस्क्यो गेडी। ल साथीहरू, यति बेला सामूहिक तस्बिर यति बेला उहाँहरूले लिइराख्नु भएको छ। ल दर्शकवृन्द, यो दोस्रो भिडियोबाट तपाईँहरूको माझमा म दिव्य श्यामको पनि बिदा हुन चाहन्छु होइन। यस्तै यस्तै दृश्यहरू तपाईँहरूको माझमा, जानकारीहरू, खबरहरू तपाईँहरूको माझमा सदैव ल्याउने नै छु। अहिले भने म दिव्य श्यामको बिदा हुन चाहन्छु। सबैको जय होस् है त। श्रमदाताहरू पनि यहाँबाट बिदाई हुँदै हुनुहुन्छ। अब पनि आजको काम सकिसकेको छ, यहाँबाट उहाँहरू सबैजना बिदाई हुनुहुन्छ।